नेपाल कम्युनिस्ट पार्टी मसाल जिल्ला समिति अर्घाखाँची। ने.क.पा. मसालको भर्खरै सम्पन्न आठौँ महाधिवेशनको घोषणा सभा देशैभरि गर्ने केन्द्रीय समितिको निर्णय बमोजिम अर्घाखाँचीमा हुन गइरहेको यस घोषणा कार्यक्रममा उपस्थित विभिन्न जनवर्गीय सङ्गठनका अतिथि कमरेडहरू, नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका पदाधिकारी सहित सबै सञ्चारकर्मी मित्रहरू र विभिन्न तह र तबकाका उपस्थित सम्पूर्ण ने.क.पा. मसाल अर्घाखाँचीको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्दछौँ। आजको सन्दर्भमा देशको एकमात्र मार्क्सवादी लेनिनवादी माओ र माओ विचारधाराको सही र उच्च वैचारिक धरातल भएको ने.क.पा. मसालको आठौँ राष्ट्रिय महाधिवेशन यही 2076 जेठ महिनामा भव्य एवं शानदार रूपमा सम्पन्न भएको खबर तपाईँहरूको बिचमा पुर्याउन पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ। विश्व तथा नेपालमा न्याय र स्वतन्त्रताको पक्षमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदा ज्यानको बलिदान दिने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मुक्तिको लागि वर्ग सङ्घर्षको महान यात्रामा निरन्तर अघि बढ्दै जाँदा गरिखाने वर्गको मुक्तिको महासमरसम्म पुग्न यो ऐतिहासिक आठौँ महाधिवेशनले दिशा निर्देशन गर्दै वस्तुगत तथा आत्मगत परिस्थितिको सिर्जना गर्दै जाँदा यो आधारभूमि तयार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैगरी महाधिवेशनले 43 बुँदे समसामयिक प्रस्ताव समेत पारित गरेको छ। महाधिवेशनमा पारित दस्तावेजमा चीन र भारत दुवै साम्राज्यवादी देश साम्राज्यवादी भएको, वर्तमान सरकार कम्युनिस्ट सरकार नभएको, दुश्मन शक्ति मित्र शक्ति लगायतका थुप्रै विषयमा निर्णय भएको महामन्त्री सिंहद्वारा सार्वजनिक गरिएको वक्तव्यमा उल्लेख गरिएको छ। महाधिवेशनका निर्णयहरू विस्तृत रूपमा जानकारी दिएको यो वक्तव्यमा अगाडि भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी मसालको आठौँ महाधिवेशन यही 2076 जेठमा सम्पन्न भएको छ। त्यो महाधिवेशनले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, न्यूनतम कार्यक्रम संशोधन प्रस्ताव, विधान संशोधन प्रस्ताव, जाति धर्म संस्कृति सम्बन्धी प्रस्ताव तथा पूरक प्रस्ताव सहित 6वटा प्रस्तावहरू पास गरेको छ। महाधिवेशनले समसामयिक प्रस्तावहरू पारित गर्नुका साथै कमरेड मोहन विक्रम सिंह महामन्त्री रहेको 27 पूर्ण र 9 वैकल्पिक सदस्य भएको केन्द्रीय समिति निर्णय गरेको छ। केन्द्रीय समिति निर्वाचन गरेको छ। केन्द्रीय समितिले 9 जना सल्लाहकारहरू मनोनित गरेको छ। महाधिवेशनले 200 सदस्यीय राष्ट्रिय परिषदको पनि गठन गरेको छ। महाधिवेशनद्वारा पारित राजनीतिक प्रतिवेदनमा अहिले अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिको विस्तृत रूपमा व्याख्या र विश्लेषण गरेको छ। अन्तर्राष्ट्रिय रूपमा यो स्पष्ट गरिएको छ कि विश्व कम्युनिस्ट आन्दोलन अत्यन्त कमजोर र रक्षात्मक अवस्थामा पुगेको छ, तर त्यसको अर्थ त्यसको आधार र भविष्य नै समाप्त भएको छ भन्ने होइन। आज विश्व पुँजीवादभित्र लगातार बढ्दै गइरहेको आन्तरिक अन्तर्विरोध, आर्थिक सङ्कट, विश्वव्यापी रूपमा नै बढ्दै गएको मजदुर आन्दोलन तथा उत्पीडित राष्ट्रहरूमा साम्राज्यवादका विरुद्ध बढ्दै गएको असन्तोष र राष्ट्रिय मुक्ति आन्दोलनका कारणले त्यसको विश्व पुँजीवादको स्थिति धेरै नै कमजोर भएको छ र त्यसले गर्दा विश्व समाजवादी क्रान्तिको लागि वस्तुगत रूपमा क्रान्तिकारी परिस्थिति तयार भएको छ। तर अर्कातिर क्रान्तिको आत्मगत परिस्थिति धेरै नै कमजोर छ। कम्युनिस्ट आन्दोलनमा देखा परेका विभिन्न प्रकारका सैद्धान्तिक भरम, विभिन्न देशका कम्युनिस्ट पार्टीमा देखा परेका उग्र वामपन्थी वा दक्षिणपन्थी भड्कावहरू, ती दुवै कारणले कम्युनिस्ट आन्दोलन धेरै नै कमजोर भएको आजको वस्तुगत रूपमा क्रान्तिका लागि वस्तुगत परिस्थिति धेरै नै बलियो भइसकेको भए पनि आत्मगत परिस्थिति धेरै नै कमजोर छ। यो अवस्थामा एकातिर कम्युनिस्ट आन्दोलनमा देखा परेका सबै सैद्धान्तिक भरम र भड्कावहरूका विरुद्ध सङ्घर्ष गरेर तथा अर्कातिर कम्युनिस्ट पार्टीको सङ्गठनलाई विस्तार तथा सुदृढ पारेर क्रान्तिको आत्मगत परिस्थिति तयार पार्ने हाम्रो दायित्व हुन्छ। अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि त्यसको लागि बढीभन्दा बढी प्रयत्न गर्ने वा योगदान दिने हाम्रो प्रयत्न हुनुपर्छ।
अन्तर्राष्ट्रिय परिस्थिति या साम्राज्यवादका स्वरूपबारे विचार गर्दा हाम्रो पार्टी चीन र भारत दुवै देशहरू साम्राज्यवादी भएको निष्कर्षमा पुगेको छ। चीन पहिले समाजवादी देश थियो, तर त्यहाँ प्रतिक्रान्ति भएपछि त्यो पुँजीवादी देशमा बदलिएको थियो। तर अब त्यो साम्राज्यवादी देश बनिसकेको छ। भारत हामीले पहिले विस्तारवादी देशको रूपमा नै विश्लेषण गर्दै आएका थियौँ, तर एकातिर त्यहाँको विस्तारवादले अरू उच्च र नाङ्गो रूप लिँदै गएकाले र अर्कातिर त्यहाँ एकाधिकार पुँजीवादको धेरै नै विकास भएकोले त्यो साम्राज्यवादी देश बन्न पुगेको छ। भारत साम्राज्यवादी देश भएको हुनाले त्यसका विरुद्धको सङ्घर्षलाई अरू उच्च र व्यापक रूपमा बढाउनु पर्ने आवश्यकता छ। तर त्यसरी भारतीय साम्राज्यवादका विरुद्धको सङ्घर्षमा जोड दिने बेलामा भारत वा त्यहाँका जनतासित मैत्रीपूर्ण सम्बन्ध बढाउनु पर्ने आवश्यकतामा पनि हामीले सँगै जोड दिइराख्नुपर्ने आवश्यकता छ। किनभने कुनै पनि देशका जनता साम्राज्यवादी वा प्रतिक्रियावादी हुँदैनन् र त्यसैले कुनै देशका प्रतिक्रियावादी शासकहरूका विरुद्ध सङ्घर्षमा जोड दिए पनि त्यहाँका जनतासित घनिष्ठ सम्बन्ध राख्ने र त्यहाँको प्रति प्रगतिशील र क्रान्तिकारी आन्दोलनलाई समर्थन गर्ने हाम्रो नीति मात्र होइन, दायित्व पनि हुन्छ। यही सर्वहारा र अन्तर्राष्ट्रियवादको सिद्धान्त हो। त्यही कुरा भारतको सन्दर्भमा पनि सत्य हो। चीन र भारत दुवै साम्राज्यवादी देशहरू भए पनि नेपालको विशिष्ट भू राजनीतिक अवस्थामा उनीहरूप्रति बेग्ला बेग्लै नीति अपनाउनु पर्ने आवश्यकतामा हाम्रो महाधिवेशनले निर्णय गरेको छ। चीन साम्राज्यवादी देश भए पनि त्यसले नेपालप्रति विस्तारवादी नीति अपनाउने गरेको छैन। त्यति मात्र होइन, भारतीय साम्राज्यवादले नेपालप्रति राजनीतिक वा आर्थिक रूपले गर्ने विभिन्न प्रकारका हस्तक्षेप, नाकाबन्दी वा नेपालको राष्ट्रियतामाथि गर्ने अधिग्रहण समेतका विरुद्ध उत्तरमा चीनको उपस्थिति वा त्यससितको मैत्रीपूर्ण सम्बन्धले नेपालका लागि सकारात्मक महत्त्व राख्दछ भन्ने निष्कर्षमा हाम्रो आठौँ महाधिवेशन पुगेको छ। महाधिवेशनले भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपको विरोध र भर्त्सना गर्ने निर्णय पनि गरेको छ। देशभित्रको राजनीतिक स्थितिलाई पनि महाधिवेशनले विस्तृत र गहन प्रकारले विश्लेषण गरेको छ। नेपालका राजनीतिक शक्तिहरूलाई हाम्रो पार्टीले तीन भागमा बाँडेर विश्लेषण गरेको छ। प्रथम, सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी। द्वितीय, निम्न पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक सङ्गठनहरू। तृतीय, सामन्त दलाल र नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी वा सङ्गठनहरू। त्यो विश्लेषण अनुसार प्रथम प्रकारको शक्ति देशमा मार्क्सवादी लेनिनवादी सङ्गठन हो। द्वितीय प्रकारको शक्तिहरू देशभक्त जनतान्त्रिक र वामपन्थी शक्तिहरू तथा मित्र शक्तिहरू हुन् र तृतीय प्रकारका शक्तिहरू प्रतिक्रियावादी वा दुश्मन शक्तिहरू हुन्। त्यसरी ने.क.पा मसालले सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भएकाले यो मार्क्सवादी लेनिनवादी पार्टी हो। क्रान्तिकारी माओवादी, ने.क.पा विप्लव, नेपाल मजदुर किसान पार्टी, ने.क.पा माले र ने.क.पा आदिले निम्न पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने भएकाले तिनीहरू देशभक्त जनतान्त्रिक वामपन्थी तथा मित्र शक्तिहरू हुन्। ने.क.पा, राप्रपा, मधेसवादी आदिले प्रतिक्रियावादी वर्गहरूको प्रतिनिधित्व गर्ने भएकाले तिनीहरू प्रतिक्रियावादी र दुश्मन शक्तिहरू हुन्। तर ती बेग्ला बेग्लै शक्तिहरूसित हाम्रो सम्बन्ध र राजनीतिक स्थितिमा हुने परिवर्तन अनुसार निश्चित हुँदै जानेछ। ने.क.पा आदि हाम्रा मित्र शक्ति भए पनि आवश्यकता अनुसार उनीहरूसित सङ्घर्ष गर्नुपर्ने तथा प्रतिक्रियावादी वा दुश्मन शक्तिहरूसित पनि एकता गर्नुपर्ने आवश्यकता हुने गर्दछ। तर मित्र शक्तिहरूसित एकता र दुश्मन शक्तिहरूसित सङ्घर्षको पक्ष नै प्रधान हुनेछ। हामीले ने.क.पालाई मित्र शक्ति माने पनि त्यो ढुलमुल अवसरवादी सम्झौतापरस्त शक्ति नै हो भनेर पनि स्पष्ट गरेका छौँ। हाम्रो पार्टी यो निष्कर्षमा पुगेको छ कि आज आधारभूत कार्यक्रम नयाँ जनवादी क्रान्ति नै हो र त्यो पुरा नभइकन जनताका आधारभूत समस्याहरूको समाधान वा वास्तविक अर्थमा पुँजीवादी प्रजातान्त्रिक प्रणालीको पनि स्थापना सम्भव छैन। त्यसैले हाम्रो पार्टीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न वा त्यसको लागि आधार तयार पार्नुपर्ने आवश्यकता नै मुख्य जोड दिन्छ।
नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको लागि सर्वहारा वर्गको पार्टीको नेतृत्व, दीर्घकालीन जनयुद्ध र क्रान्तिकारी संयुक्त मोर्चाहरू अनिवार्य छन् भन्ने हाम्रो दृढ विश्वास छ। तर कुनै खास बेलाको कार्यनीति वा तात्कालिक राजनीतिक लाइन निश्चित गर्दा त्यो बेलाको ठोस परिस्थितिको विश्लेषण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसरी विचार गर्दा तत्कालको स्थितिमा नयाँ जनवादी क्रान्तिलाई तत्कालीन कार्यदिशा बनाउने वा तुरन्त सशस्त्र सङ्घर्ष सुरु गर्ने अवस्था छैन। तात्कालीन रूपमा शान्तिपूर्ण सङ्घर्षलाई नै हाम्रो आन्दोलनको प्रधान पक्ष हुन्छ र हुनुपर्छ भन्ने हाम्रो आठौँ महाधिवेशनको ठहर छ। निश्चय नै जनसङ्घर्ष बेग्ला बेग्लै प्रकारको स्थिति र आवश्यकता अनुसार वैधानिक र अवैधानिक दुवै प्रकारका हुन सक्छन्। त्यसै गरेर पार्टीले बेग्ला बेग्लै प्रकारको स्थिति र आवश्यकता अनुसार चुनावको बहिष्कार र उपयोग दुवै गर्न सक्छ। तर अहिलेको स्थितिमा चुनावको उपयोग गर्ने नै हाम्रो नीति रहेको छ। अहिलेको संविधान वा अहिलेको देशमा कायम भएको गणतन्त्र अर्ध सामन्ती र अर्ध औपनिवेशिक व्यवस्था अन्तर्गतका बुर्जुवा प्रकारका हुन्। त्यसकारण रणनीतिक दृष्टिकोणले तिनीहरूका विरुद्ध सङ्घर्ष नै प्रधान पक्ष हुनेछ र विद्यमान व्यवस्थालाई समाप्त गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नु हाम्रो उद्देश्य हुनेछ। तर कार्यनीतिक दृष्टिकोणले विद्यमान संविधान र गणतन्त्रको रक्षामा जोड दिने हाम्रो नीति छ। अहिले देशमा संविधान, गणतन्त्र, धर्मनिरपेक्षतालाई समाप्त गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउन र राजतन्त्रको पुनर्स्थापना गर्न देशीय प्रतिगामी र भारतीय साम्राज्यवाद समेत प्रयत्नशील छन्। त्यो अवस्थामा तिनीहरू अर्थात् विद्यमान संविधान, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षाको लागि सङ्घर्ष गर्नुपर्ने आवश्यकता हाम्रो पार्टीले विशेष जोड दिन्छ। संविधान, गणतन्त्र वा धर्मनिरपेक्षताको रक्षाको लागि सङ्घर्षमा जोड दिने बेलामा संविधानमा व्यवस्था गरिएको सङ्घीयताको विरुद्धको सङ्घर्षलाई लगातार दृढतापूर्वक सम्झौताहीन किसिमले अगाडि बढाउने निर्णय महाधिवेशनले गरेको छ। ने.क.पालाई हाम्रो पार्टीले कम्युनिस्ट पार्टी मान्दैन र त्यसैले वर्तमान सरकारलाई पनि कम्युनिस्ट सरकार मान्दैन। तर ने.क.पाले निम्न पुँजीवादी वर्गको प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो सङ्गठन र त्यसको नेतृत्वमा बनेको सरकारको चरित्र देशभक्त, जनतान्त्रिक र वामपन्थी प्रकारको छ। त्यसैले हाम्रो पार्टीको महाधिवेशनले वर्तमान सरकारलाई समर्थन गर्ने निर्देशन दिएको छ। तर त्यसका साथै वर्तमान सरकारको सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्ग, भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवाद समेतको प्रतिको धुलमुल अवसरवादी र सम्झौताप्रस्त नीतिको विरोध गर्न हाम्रो नीति हुनेछ। त्यसै गरेर हाम्रो महाधिवेशन यो निष्कर्षमा पुगेको छ कि वर्तमान सरकार देशमा बढिरहेको हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, महँगी, प्रशासनीय अव्यवस्था आदिमाथि नियन्त्रण गर्न सफल भएको छैन। विकास कार्यहरूलाई अगाडि बढाउन, देशमा राष्ट्रिय उद्योगहरूको विकासका लागि ठोस नीति अपनाउन, साम्राज्यवादी वा बहुराष्ट्रिय कम्पनीहरूले बढ्दो प्रभावलाई नियन्त्रण गर्न नागरिकता समेतबारे सही नीति अपनाउन सरकार असमर्थ भएको छ। सरकारमा त्यस प्रकारको सबै नीति, कार्यशैली वा क्रियाकलापहरूका विरुद्ध दृढतापूर्वक सम्झौताहीन प्रकारको सङ्घर्ष गर्ने हाम्रो नीति हुनेछ। तर त्यसो गर्दा वर्तमान सरकारलाई अपदस्थ गरेर प्रतिगामी शक्तिहरूको सरकारको स्थापनाका लागि भइरहेका प्रयत्न वा अभियानबाट आफूलाई अलग राख्ने पनि हाम्रो स्पष्ट नीति हुनेछ। देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताका अगाडि पनि गम्भीर खतरा छ। खास गरेर भारतीय साम्राज्यबाट त्यस प्रकारको खतरा देखा परेको छ। त्यो स्थितिमा एकातिर देशीय सामन्तवाद, अर्कातिर भारतीय साम्राज्यवादसितको अन्तर्विरोध नै नेपाली जनताको प्रधान अन्तर्विरोध भएको कुरा महाधिवेशनले ठेगान गरेको छ। अन्तर्राष्ट्रिय रूपमा अमेरिकी साम्राज्यवादको अन्तर्विरोध नै प्रधान अन्तर्विरोध हो। त्यसका साथै दलाल, नोकरशाही, पुँजीपति वर्गसित पनि नेपाली जनताका अन्तर्विरोध रहेका छन्। ती सबै प्रश्नहरूमा हामीले आन्दोलन सङ्गठित गर्नुपर्ने आवश्यकता छ। साम्राज्यवाद विरुद्धको सङ्घर्षका लागि अन्तर्राष्ट्रिय संयुक्त मोर्चा बनाउनु पर्ने आवश्यकता पनि महाधिवेशनले जोड दिएको छ। मजदुर किसान जनताका विभिन्न समस्या र मागहरूका लागि सङ्घर्ष गर्ने पनि हाम्रो ठेगान भएको छ।
आठौँ महाधिवेशनमा प्रस्तुत तथा पारित समसामयिक प्रस्तावहरू। नम्बर 1, सामन्त दलाल नोकरशाही पुँजीपति वर्गको शोषण, अन्याय, अत्याचार र असमानताको विरुद्ध सङ्घर्षलाई अगाडि बढाउनु पर्दछ। नम्बर 2, सम्पूर्ण खाले प्रतिगामी प्रवृत्तिहरूको विरोध गरिनु पर्दछ। नम्बर 3, सङ्घीय प्रणालीको खारेज गरी विकेन्द्रीयता र स्थानीय स्वायत्ततामा आधारित एकात्मक प्रणाली कायम गरिनु पर्दछ। नम्बर 4, संविधान प्रदत्त जनताका मौलिक अधिकारहरूको यथोचित कार्यान्वयन हुनुपर्दछ। 5, प्रवासी नेपालीहरूको प्रतिनिधित्व र मतदानको अधिकार ग्यारेन्टी गरिनुपर्दछ। नम्बर 6, विगत 10 वर्षे द्वन्द्वकालमा अन्याय अत्याचारमाथि निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गरिनुपर्दछ र पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्छ। नम्बर 7, निर्मला पन्त लगायतका महिला हिंसा तथा हत्या प्रकरणमा संलग्न अपराधीहरूलाई कारवाही गरिनुपर्दछ र पीडितलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्दछ। नम्बर 8, नागरिकता दिँदा विदेशीहरूलाई खुकुलो नीति अपनाउनु हुँदैन। नम्बर 9, भारतद्वारा भइरहेका सीमा अधिग्रहण, जलस्रोतमाथिको हस्तक्षेप, सीमामा अवैध बाँधहरूको निर्माण बन्द गरिनुपर्दछ। नम्बर 10, नेपालको अर्थतन्त्रमाथि साम्राज्यवादी वित्तीय संस्थाहरूको हस्तक्षेप बन्द गरिनुपर्दछ। नम्बर 11, गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्दछ। नम्बर 12, 1950 लगायतका असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्दछ। नम्बर 13, माथिल्लो कर्णाली परियोजनाबारे GMR कम्पनीसितको सम्झौता खारेज गरिनुपर्दछ। नम्बर 14, नेपाल WTO को सदस्यताबाट फिर्ता हुनुपर्दछ। नम्बर 15, भुटानी शरणार्थीहरूलाई स्वदेश फिर्ता गरिनुपर्दछ। नम्बर 16, कालापानीबाट भारतीय सेना हट्नुपर्दछ। नम्बर 17, चीन र भारतका बीचमा नेपाली भूमि लिपुलेख नाका सञ्चालन गर्ने सम्झौता खारेज गरिनुपर्दछ। नम्बर 18, बढ्दो महँगाई नियन्त्रण हुनुपर्दछ। नम्बर 19, मजदुरहरूको लागि न्यूनतम ज्याला वृद्धि गरिनुपर्दछ र निर्धारित न्यूनतम ज्याला कडाइपूर्वक लागू गरिनुपर्दछ। नम्बर 20, मजदुरहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्दछ। ट्रेड युनियन अधिकारको ग्यारेन्टी गरिनुपर्दछ। नम्बर 21, कृषि बिउ बिजनमा बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार हटाइनु पर्दछ। नम्बर 22, किसानको जमिनमाथिको अधिकार स्थापित गरिनुपर्दछ। नम्बर 23, किसानहरूद्वारा उत्पादित वस्तुहरूको बजार व्यवस्थापन र व्यवस्था र उचित मूल्यको निर्धारण हुनुपर्दछ। नम्बर 24, देशका विभिन्न भागमा आरक्ष र राष्ट्रिय निकुञ्ज पीडितहरूको लागि क्षतिपूर्तिको व्यवस्था हुनुपर्दछ। नम्बर 25, मुक्त कमैया र मुक्त हलियाहरूको उचित व्यवस्थापन गरिनुपर्दछ। नम्बर 26, कर्णाली क्षेत्रको खाद्यान्न समस्याको समाधान गरिनुपर्दछ र कर्णाली क्षेत्रको समग्र विकासका लागि योजना बन्नुपर्दछ। नम्बर 27, पत्रकारहरूको स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्दछ। नम्बर 18, विद्युतको मूल्य घट्नुपर्दछ र अविलम्ब देशव्यापी विद्युतीकरण गरिनुपर्दछ। किसानहरूलाई विद्युत उपलब्ध गराइनु पर्दछ। नम्बर 29, किसानहरूको लागि उन्नत मल बिउ सिँचाइको व्यवस्था गरिनुपर्दछ। नम्बर 30, मध्य पहाडी राजमार्ग निर्माणलाई छिटो पुरा गरिनुपर्दछ। उत्तर दक्षिण राजमार्गलाई पनि छिटो पुरा गरिनुपर्दछ। नम्बर 31, 2072 वैशाख 12 गतेको भूकम्पबाट भएको ध्वंस र क्षतिलाई अविलम्ब पुनर्निर्माण गरिनुपर्दछ। नम्बर 32, शिक्षा स्वास्थ्यबाट भएको लुटको अन्त्य गरिनुपर्दछ। नम्बर 33, महिलाहरूको हक अधिकारको ग्यारेन्टी हुनुपर्दछ। नम्बर 34, दलितहरूको राजनीतिक अधिकार ग्यारेन्टी गरिनुपर्दछ। उनीहरूमाथि सामाजिक दुर्व्यवहार अन्त्य हुनुपर्दछ। नम्बर 35, जनजातिको वैज्ञानिक ढङ्गले सूचीकरण गरिनुपर्दछ। सूचीकृत जनजातिहरूका अत्यधिक बाहुल्यता भएका स्थानहरूमा जातीय स्वशासनको व्यवस्था गरिनुपर्दछ। 36, लोक उन्मुख अल्पसङ्ख्यक समुदायका बस्ती भएका ठाउँहरूमा संरक्षित क्षेत्रको व्यवस्था गरिनु पर्दछ। नम्बर 37, सुकुम्बासी समस्याको यथोचित समाधान गरिनु पर्दछ। नम्बर 38, दलित र महिलाहरूको निर्वाचनमा आरक्षित क्षेत्रको व्यवस्था गरिनु पर्दछ। नम्बर 39, अमेरिकी साम्राज्यवाद र अन्य साम्राज्य देशहरूको उत्पीडित राष्ट्रहरूमाथि गरेको हस्तक्षेप र दमन बन्द गरिनु पर्दछ। नम्बर 40, भारतीय साम्राज्यवादले दक्षिण एसियामा गरिरहेको विस्तारवादी र हस्तक्षेपकारी रवैया बन्द गरिनु पर्दछ। नम्बर 41, सिरियालाई साम्राज्यवादीहरूको क्रीडास्थल बनाउन बन्द गरिनु पर्दछ। नम्बर 42, भेनेजुएलामा माथिको साम्राज्यवादी हस्तक्षेप बन्द गरिनु पर्दछ। नम्बर 43, साम्राज्यवादीहरूद्वारा सिर्जना गरिएका पर्यावरणीय समस्याको विरोध गरिनु पर्दछ। अब हामीले अर्घाखाँची जिल्लाका समसामयिक जल्दा बल्दा इस्युहरूलाई पनि लिपिबद्ध गरेका छौँ र अर्घाखाँची जिल्लाका समसामयिक विषयहरूमा ने.क.पा. मसालको धारणा। नम्बर 1, जिल्लाको गौरवको आयोजना सालजन्नी सन्धिखर्क ढोरपाटन सडकको रोकिएका ट्र्याक अविलम्ब खोलिनुपर्छ। नम्बर 2, वातावरण संरक्षण र पर्यटन विकासको लागि नरपानी खाँचीकोटमा उत्खनन भइरहेका स्थानमा चुनढुङ्गा उत्खनन कार्य अविलम्ब बन्द गर्नुपर्छ। नम्बर 3, यस जिल्लाका अधिग्रहण भएका सार्वजनिक जग्गाहरू पहिचान गरी फिर्ता गर्ने र अधिग्रहण बन्द गरिनुपर्दछ। नम्बर 4, सूर्य पर्वत श्रृङ्खलाहरूमा भइरहेको वन पैदावारमाथिको दोहन अविलम्ब रोक्नुपर्दछ। नम्बर 5, नदीजन्य पदार्थमाथि EIA नगरी व्यापक दुरुपयोग भइरहेको छ र त्यसलाई रोक्नुपर्दछ। नम्बर 6, युवाहरूमा बढिरहेको लागु औषध दुर्व्यसनी र जिल्लामा बढिरहेको आत्महत्या, बलात्कार जस्ता जघन्य अपराधहरूलाई निरुत्साहित पार्न सामाजिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। नम्बर 7, जिल्लाका विकास निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सञ्चालन हुने हेभी इक्विपमेन्टहरू प्रयोगमा रोक लगाई वातावरणीय सन्तुलन कायम गर्नुपर्दछ। नम्बर 8, शिक्षामा भएको व्यापारीकरण विभेदीकरणलाई अन्त्य गर्दै व्यावसायिक र व्यवहारिक र वैज्ञानिक शिक्षा लागू गर्नुपर्दछ। नम्बर 9, जातीय छुवाछुत सामाजिक अपराध भए पनि त्यस्ता गतिविधि जीवितै रहेकोले अविलम्ब नियन्त्रण गर्नुपर्दछ। नम्बर 10, खानेपानीको बढ्दो सङ्कटलाई रोक्न जिल्लामा भएका नदीहरूमा सम्भाव्यता अध्ययन गरी जलाशययुक्त ड्यामहरू निर्माण गरी पानीको सङ्कटलाई न्यूनीकरण गर्नुपर्दछ। नम्बर 11, सुविधाको नाममा सहरतर्फ बढेको आकर्षणको कारण भइरहेको अब अस्वाभाविक बसाइसराईले गर्दा दिन प्रतिदिन जिल्लाका गाउँ खाली र सन्धिखर्क बजार सुनसान बन्दै गएको परिवेशलाई नियन्त्रण गर्न उच्च शिक्षा र विशेषज्ञका सहितको स्वास्थ्य सेवाको व्यवस्था गरी गुणस्तरीय बनाइनुपर्छ। सन्धिखर्कमा अवस्थित जिल्ला अस्पताललाई 50 शैय्याको हस्पिटल र सबै पालिकाहरूमा 15 शैय्याको हस्पिटल तुरन्त सुचारू गर्नुपर्दछ। नम्बर 12, स्थानीय सरकारको विकासे बजेट वितरणको शैली समेत पुरानै भएकोले यसबाट जिल्लाका धेरै जनता लाभान्वित नभएको परिस्थितिमा बहुउपयोगी उन्मुख बनाइनु पर्दछ। नम्बर 13, राजस्व वृद्धि गर्ने नाममा भइरहेको कर वृद्धि र बजारको मूल्य वृद्धिले जनताको ढाड सेकेको छ, जसले गर्दा न्यून आय भएका जनताको दैनिकी निकै कष्टकर बन्दै गएको सन्दर्भमा भ्रष्टाचार, कालोबजार जस्ता गतिविधिलाई नियन्त्रण गरी कर र बजार मूल्य घटाइनु पर्दछ। नम्बर 14, खाद्यान्न र दैनिक उपभोग्य वस्तुसँग जनतालाई सहज पहुँच पुर्याउनको निम्ति प्रत्येक पालिकाले सहकारीसँग समन्वय गरी एक वडा एक सुपथ मूल्य पसल सञ्चालन गरिनु पर्दछ। नम्बर 15, अहिलेको परिवेशमा अर्घाखाँचीको आर्थिक समृद्धिको मुख्य आधार कृषि भएकोले कम्तीमा 5 वर्षसम्म वार्षिक कुल बजेटको 50% कृषिमा लगानी गरी कृषकलाई अनुदान, बिउ तथा मलको सहज वितरण गरी कृषिमा आत्मनिर्भर बन्नेतर्फ उन्मुख हुनुपर्छ। धन्यवाद। पशुपति ढकाल, प्रवक्ता ने.क.पा. मसाल, जिल्ला समिति अर्घाखाँची।
धन्यवाद प्रवक्ता कमरेड। पत्रकार मित्रहरूलाई पनि जानकारी भइसकेको छ यो कार्यक्रम हामीले घोषणा यहाँहरूले र ने.क.पा. मसालले अङ्गीकार गरेका वैचारिक धरातलहरू यहाँले सुन्नुभएको छ र पार्टीको दिशानिर्देश।